हेलो एभ्रिवान, तपाईहरु सबैजनाले मेरो ब्लगमा स्वागत छ। मैले चाहिँ यो पहिलाको पुरानो भिडियो 2-3 वर्ष अगाडि खिचेको भिडियो चाहिँ पोस्ट गरेको छु। अनि यहाँ चाहिँ म माइती जानु आँटेको, मेरो माइती चाहिँ संखुवासभा हो नि त। अनि संखुवासभा जानको लागि हामी चाहिँ एयरपोर्टमा छौँ, काठमाडौँको एयरपोर्टमा। अनि मेरो नानी पनि त्यतिखेर त सानै थियो। अनि हामी चाहिँ मेरो मम्मी खसेको वर्षीको कामको लागि चाहिँ जानु आँटेको। प्लेन चाहिँ उड्न लाग्यो। अब चाहिँ म उता तुम्लिङटार पुगेपछि चाहिँ तपाईहरुलाई देखाउँछु ल एयरपोर्ट झरिसकेपछि। हामी चाहिँ फाइनल्ली आइपुगिसक्यौँ, एयरपोर्टमा झरिसक्यौँ। हेर्नु न, आफ्नो माइती गाउँ आएपछि यत्तिकै रमाइलो लाग्छ, त्यही पनि एकदम रमाइलो छ क्या तुम्लिङटार चाहिँ। अनि हामी चाहिँ यहाँ झरेर अब चाहिँ त्यहाँ बुबु लिनु आउनुभएको छ गाडीमा, अनि गाडीमा जान्छौँ। अब चाहिँ तुम्लिङटारबाट गाडी चढेर हामी चाहिँ लाग्यौँ है खाँदबारीतिर।
होइन, आउँदै गरेको नि त्यहाँ एयरपोर्ट। खै त थुप्रै छ, अब के गर्नु, अब यता पुगेर अब उनीहरू पनि फेरि जाने होला, हतार सबैलाई छिटै छिटै जानु छ। ए अँ, तपाईँ अनि तपाईँ उता उता मुडे जाने भनेको सुनेको थिएँ त्यहाँ। त्यहाँ म आइपुगिहाल्छु, त्यहाँ म निस्किनु त। हजुर, यो काउन्टरमा छ हौ, पङ्कजमा।
अब चाहिँ खाँदबारी बजार आइसक्यौँ हामी।
हजुर।
अनि यो चाहिँ पोखरी हो खाँदबारीको। अनि अगाडि फिल्म हल छ। हामी सानोमा कति फिल्म हेर्थ्यौँ यहाँ त भनेर साध्यै छ। अहिले चाहिँ भन्ज्याङ बजार आइसक्यौँ हामी। अनि यो चाहिँ हाम्रो पहिला किनमेल गर्ने ठाउँ चाहिँ यही हो। हामी बजारबाट फर्किँदाखेरि चाहिँ सामानहरू यहीँबाट लगेर चाहिँ घर जान्थ्यौँ। अनि यो घरहरू देखेछ, यसमा सानो सानो होटलहरू हुन्थ्यो। अनि 10 रुपियाँको थुक्पा खाएर हामी चाहिँ घर फर्किन्थ्यौँ। गाउँ चाहिँ छिरिसक्यौँ हामी। अहिले चाहिँ बाटो नराम्रो भए पनि घरमै गाडी चाहिँ पुग्ने रहेछ। पहिला चाहिँ हामी सबै हिँडेर नै खाँदबारीदेखि नै हिँडेर जान्थ्यौँ। अहिले त हेर्नु न, बाटो जस्तो भए पनि घर घरमा बाटो पुगेको छ, गाडी पुगेको छ। एक पाराले सजिलो पनि भएको छ होइन। एक पाराले बस पहिलाको बाटोहरू हराएको देख्दाखेरि चाहिँ कस्तो गाउँै अर्को जस्तो लाग्ने क्या, सुनसान लाग्ने क्या गाउँै।
केटालाई ल्याइदिनु, छोराहरूको काटिदिने बेला उसलाई नै सेयर गर्नु पर्यो भने फेरि।
अब चाहिँ गाडीबाट झरेर हाम्रो चाहिँ अलिक तल हिँडेर जानुपर्छ थोरै। अनि गाडीबाट झरेर सामानहरू लिएर चाहिँ हामी चाहिँ अब घर जानु आँटेको। हाम्रो जाने बाटो चाहिँ यस्तो छ।
ए गयौँ।
नातिनीलाई दिनु लाउनुपर्छ भन्ने पनि पप्पा ल पप्पालाई देऊ ल, यहाँ
धन्यवाद धन्यवाद।
ल हावा गरिदेऊ, हावा गरिदेऊ, हावा गरिदेऊ, जिउ गरिदेऊ, जिउ गरिदेऊ, जिउ गरिदेऊ।
ठुलो ठुलो ज्ञानी ज्ञानी हुनु है।
अहिले उसले लगिदिन्छ
लगी त हाल्यो अब लु।
नानी त्यो राख्ने
कि त राख्नुपर्छ नि, खुल्लै छ नि।
उयो झ्याल खोल्ने धुवा भयो, यसलाई नानी बाहिर लैजा।
गर्नु मन लागेन गर्दिनँ होइन।
आउन। साजन चाहिँ यहाँ ससुराली घर आएर दङ्ग छ। हेर्नु न, हाम्रो घरमा मान्छे बस्दैनौँ, त्यही भएर कस्तो फोहोर छ है। पहिला हामी बस्दाखेरि त कति सफा हुन्थ्यो, अहिले त कोही बस्दैन। बाबा पनि भर्खर बाहिरबाट आउनुभएको मम्मीको कामको लागि, त्यही भएर चाहिँ अलिक फोहोर छ है।
दिमा केही नल्याउनु है, मासु ल्याउनु भन्छ, रक्सी ल्याइदिनु भन्छ, रक्सी ल्याइदिनु सबै फ्याँकिदियो।
नम्मी घरमै
उफ्रेको अन्त भेटभाट नभएको पनि भन्दा पनि नानी कोही कोही एकचोटि बुहारीहरूसँग आएको थिएँ।
हजुर।
त्यही भनेपछि बुहारीले बसेको बस्छ, तिमीले बसेको बस्छ भने तर गाडी चाहिँ
हजुर। ए अहिले त यतै हुनुहुन्छ नि नाना तपाईँहरू?
हामी
ए पहिला त युकेमा हुनुहुन्थ्यो अरे नि नाना?
नानी धेरै बस्नु नै 4 वर्ष बस्यो।
4 वर्ष बस्नुभयो नि।
अब चाहिँ बिहान भइसक्यो। यो चाहिँ अर्को दिनको भिडियो हो साथीहरू। आज चाहिँ मम्मीको सम्झना स्वरूप फलैचा हाल्छ हाम्रोतिर चाहिँ होइन, काठको फलैचाहरू हालिदिने चलन छ। अनि त्यसको लागि चाहिँ अनि यहाँ सुरसार हुँदैछ, सबैलाई खाजासाजा खुवाएर चाहिँ अनि हामी चाहिँ पूजाको लागि चाहिँ निस्किनु पर्ने छ।
नानी छोराको ढिलो राख्यो
यो चाहिँ हाम्रो गाउँ हो होइन। हेर्नु न घरहरू कति राम्रो छ, गाउँ कस्तो राम्रो छ। तर अहिले चाहिँ मान्छेहरू कोही बस्दैन कि यहाँनिर, प्रायः जसो घर सबै खाली छ, कोही कोही घरमा मात्रै बस्नुहुन्छ।
ग्लासमा सजिलो हुन्थ्यो।
यहाँ चाहिँ अब मम्मीको चौतारा हालिसकेपछि चाहिँ फर्केर चाहिँ हामी भोजहरू खान्छौँ। अनि पाहुनाहरू आउनुहुन्छ टाढा टाढाबाट बोलाएको पाहुनाहरूलाई सबैजनालाई भोजहरू खुवाएर खानेकुरा मासु भात, अब त्यही त हो नि गाउँमा त मासु भात त हुने हो, अरू अब सहर बजारमा जस्तो सबै धेरै थरी हुँदैन। अनि त्यही पकाएर चाहिँ खुवाएर सबैजनालाई दिनुपर्छ। त्यही भएर यहाँ तयारी हुँदैछ।
यसको दाउरा अलिक उता लगाइदिनु त, यो दाउरा।
यता डोजर पनि ढलाइसक्नु भएछ बुबुहरूले, तरकारीको लागि चाहिँ रेडी गर्दै हुनुहुन्छ यहाँ।
आशिष, ढुङ्गा ल्याउ न, ल्याउने ढुङ्गा। त्यो खाट पनि छ।
बल्ल गुड भयो क्या। अब त खुल्छ जस्तो छ हौ।
अनि घाम पनि नहोस्, यतिको होस् के।
त्यतिको भन्दा दामी हुन्छ नि।
अब चाहिँ कन्या केटीहरूलाई अगाडि राखेर पूजाको लागि घरबाट निस्किनु आँटेको हामी चाहिँ। यो चाहिँ हाम्रो भाषामा चाहिँ धुतुरो भन्छौँ, बिहेमा पनि बजाउँछ। अनि यो चाहिँ साइतको लागि चाहिँ बजाएर बुबुहरू चाहिँ सामानहरू सबै लिएर चाहिँ घरबाट निस्किँदै हुनुहुन्छ।
देमा चिन्नु भयो मलाई?
हजुर
बिन्दु के बिन्दु?
त्यस्तो भएछ, लामो पो भएछ, छोटो पो ठिक छ, लामो पनि भएछ नि।
म चाहिँ पुस्यो, म चाहिँ सानो भयो है।
खिचिरहेको छु।
नानी छ है नानी हो अहिले भएपछि छ, म अब भतेरतिर जान्छु।
कस्तो? अँ हुन्छ, भरे आउनु ल देमा।
अब हिँड्नु बेला भइगएको।
ल ल।
यो कसको स्कुल हो?
Hello school.
Hello school.
हजुर,
कति राम्रो पो बनाएछ अहिले त।
अहिले त धेरै राम्रो
सानै
अनि हुस्सुबाट पानी अलिअलि झर्दैन?
अँ झर्छ।
हेलो बाबा, नकल पार्ने बाबा।
वाह वाह, कहाँ कहाँ
नक्कल पारिदेऊ, नक्कल पारिदेऊ।
ल त।
अब आउनु, अब आउनु आँट्यो भन्छ, अब आउनु आँट्यो भन्छ।
अब आइपुग्यो।
हामी चाहिँ चौतारो लाउने ठाउँमा पुगिसक्यौँ। चौतारो चाहिँ पहिल्यै सबै मान्छे लगाएर रेडी गरिसकेको हुन्छ। आज चाहिँ पूजाहरू गर्ने मात्रै सबै आफन्त वरिपरि छरछिमेकहरू बोलाएर पूजा गर्ने हो। अनि यहाँ बोटमा चाहिँ सबैजना छोरा बुहारी, छोरी ज्वाइँ, अनि नाति नातिनी, छोरापट्टिको छोरीपट्टिको सबैको नामले लेखेको हुन्छ। सबैजना मिलेर धर्म फलैँचो लगाइदिएको भनेर यहाँ लेखेको हुन्छ होइन। अनि यहाँ चाहिँ सबैजना आफन्तहरू पूजाहरू गर्नुको लागि सबैजना आइसक्नु भएको छ।
बाबै प्यारो रहेछ। लड्ने त यस्तो पो हुन्छ त यहाँ त।
केही हुँदैन, लड्दै लड्दै बढ्ने हो त अनि।
तर उहाँ सिमन्टियम भन्दा त माटै
आउँछ नि। बाटोमा जति लड्ने पर लड्यो भने भाँचिहाल्छ। हात आमा खै हात रक्सी पनि काट्न लगाइदियो। यहाँ हेर न, मालिक के गरेको हेर्नुपर्छ यहाँ आउँदा। यस्तो हो नानीहरू।
तिमी त जिमी छौ प्रकाश कस्तो नाम भन्छ।
अलिक अलिक बोल्ने पस्नु पसौँ पसौँ, यहाँ लाइन नआट्ने भयो, पसौँ पस्दै गरौँ।
टेक्नु न, टेक्नु न त।
ल ल, अब तपाईँ
नानाहरूसँग बस्नु ल, नानासँग बस्नु।
ल ल ल जाऊ जाऊ, पकाउनु पकाउँछु।
पुज्दै हिँड्नु है आपा, तिमीले नि त्यहाँ पुगेपछि पुज्नु ल। लु कान्ने केटीहरू अगाडि सार भनेर तिमीले पनि हुनु नि त कान्नेलाई त त्यसो कुरो त लाइन्छ नि त, के
ल
सबैले पुज्नु।
एकैचोटि हानिहाल्छ तर
आशीर्वाद देऊ। जा एकछिन जा, हामी टिका लगाएर आइहाल्छौँ ल। एकछिन खेल नजाइ टाढो।
उयो नानीहरू चाहिँ हामीले रोटी खिचौँ न भनेर घरलाई माग्दैन।
आइहाल्यो।
एकचोटि मात्रै हुन्छ
पर्दैन हौ।
फेरि खानु पर्ला कोही।
टोपी लगाइदिने अब। खै ल न यहाँ।
काली नानी पर बसेर हुन्छ। अब पनि ल खेलिनु भयो। यता यता सबै स्माइल।
अब चाहिँ पूजाहरू सबै गरिसक्यो। यहाँ चाहिँ अनि ज्वाइँ चेलाहरूलाई, छोरी ज्वाइँहरूलाई, बाना भान्जाहरूलाई चाहिँ टिकाहरू लगाएर सबैजनालाई दक्षिणा दिने चलन छ। बाबाले चाहिँ त्यही गर्दै हुनुहुन्छ है यहाँ।
म त फोटो नै ढिलो खिच्नु छैन, पाइनँ त, कताबाट खिच्नु हौ? उता प्लास्टिकमा छ, उता प्लास्टिकमा छ फुल।
अब चाहिँ पूजाहरू सबै सकिसक्यो, सबैजना फर्किसक्नुभयो। अनि हामी पनि फर्किनु आँटेको। मम्मीलाई चाहिँ अब फोटो, मम्मीको फोटो र चौतारा सँगै छोडेर चाहिँ हामी फर्किनु आँटेको। अघिसम्म चाहिँ मम्मीको वरिपरि सबै आफन्तहरू हुनुहुन्थ्यो, उसलाई देखेर रुने, जस माया गर्ने, हामी पनि सबैजना माया गर्ने। तर के गर्नु, माया गरेर पनि सधैँ सँगै अब यहीँ बसिरहने कुरा हुँदैन, हामी सबैजनाको पालो त्यही हो। त्यही भन्दै चित्त बुझाउँदै हामी चाहिँ मम्मीलाई यहीँ छोडेर चाहिँ अब फर्किनु आँटेको।
गीत गाउनु त तिमी।
अब चाहिँ खाना खानु आँटेको, खाना पाकिसक्यो। हामी पूजासुजा गरेर आउँदा यहाँ सबै रेडी भइसकेको थियो। अनि हामी चाहिँ यसरी टक्क भुइँमा गुन्द्रीमा बसेर खानुको मजै बेग्लै हुन्छ। अनि अब चाहिँ हामी खाना खानुको लागि सबैजना बसिसक्यौँ।
तपाईँहरू को कसलाई थाहा छ सरुवा? सरुवा चाहिँ संखुवासभामा एकदम फेमस हो, त्यो पनि पाङमाको सरुवा चाहिँ झन् मिठो हुन्छ। अनि हाम्रो हिलुवामा पनि सरुवा चाहिँ पार्छ। अनि यहाँ चाहिँ भाउजूहरूले सबैजनाले सरुवा बनाउँदै हुनुहुन्छ, एकदम मिठो हुन्छ। यो चाहिँ कोदोको हुन्छ है, कोदोलाई भिजाएर रस निकालेर खाने हो, यो चाहिँ एकदम मिठो हुन्छ।
गरिदिनु अरे नि त भिडियो थोरै यहाँ।
साथीहरू, आजको भिडियो चाहिँ यति नै। फेरि अर्को भिडियोमा हाम्रो भेट हुनेछ। त्यति दिनसम्मको लागि सबैजनालाई बाई बाई। अर्को भाग 2 लिएर फेरि आउनेछु है त म।
रेडी 1 2 3। अलिकति पर हुन्छ, उता बसेर।